भने म चाहिँ नामिसकेँ। अहिले चाहिँ म ठुलो महाकालको रास्ता जाँदैछु। यताबाट तपाईँहरूलाई देखाउँदै देखाउँदै जान्छु कस्तो टाइपको छ के छ भनेर होइन। मेरो दाजुभाइ दिदीबहिनीहरू राम्रोसँगले हेरिदिनु होला होइन। अहिले चाहिँ म सानो महाकालबाट पूजासुजा गरेर पनि नामिसकेँ होइन। अहिले चाहिँ म ठुलो महाकालको रास्ता जाँदैछु, जतिसम्म जानु सक्छु सक्छु होइन। खासमा भन्नु भने यो चाहिँ तपाईँको 1.5-2 किलोमिटर ट्रेकिङ गर्नुपर्छ पहाडको माथि। जहाँबाट पहाड उठ्छ त्यहाँबाट चाहिँ म ब्याक हुन्छु सोच्दैछु अहिले चाहिँ फिलहालमा होइन। हेर्नु हुँदैछ यो जग्गामा चाहिँ ब्रिजहरू छ, यो जग्गामा चाहिँ मेलाहरू पनि लागेको छ। यो एरियामा चाहिँ जति पनि छ होइन, यो जग्गामा दोकानहरू पनि पार्टीहरू पनि हुन्छ। यो जग्गामा चाहिँ यो एरिया चाहिँ पुरै नै भुटानकै पर्छ होइन। यो जग्गाहरू चाहिँ होइन, ब्रिजहरू पनि हेर्नु हुँदैछ तपाईँहरूले, ब्रिजहरू चाहिँ कस्तो टाइपको छ के छ भनेर होइन। यो जग्गामा चाहिँ यो चाहिँ बाँसको ब्रिज, खासमा भन्नु गयो भने पैसा उठाउने कारण नै यही हो होइन। बाँसको ब्रिजको मेन्टेनेन्स गर्छ यो जग्गामा चाहिँ होइन। हेर्नु हुँदैछ यो चाहिँ बाटो बनाइदिएको छ, यहाँ साधु पनि अगाडि अगाडि जाँदैछ यो एरियामा चाहिँ। म चाहिँ खासमा भन्नु भने अहिले चाहिँ जतिसम्म जानु सक्छु त्यतिबाट नै फर्किहाल्छु सोच्दैछु। भन् बस आउँदैछु ल। यताबाट चाहिँ तपाईँको महाकालको रास्ता होइन। यहाँ चाहिँ खासमा भन्नु भने गाडी घोडाहरू चाहिँ आउँदैन होइन, किन भन्दाखेरि यो जग्गामा चाहिँ असुविधा जग्गा छ त, त्यो कारणले गर्दाखेरि ढुङ्गाहरू त तपाईँहरूले हेर्नै हुँदैछ यो जग्गामा कस्तो छ के छ भनेर होइन। यता चाहिँ तपाईँको सानो महाकाल पर्छ, यो एरिया चाहिँ तपाईँको जति पनि छ होइन। यो जग्गामा चाहिँ खासमा भन्यो भने पूजा गर्नुलाई गएको थिएँ म सानो महाकाल, रास्ता पनि देख्नु हुँदैछ, उ त्यो झन्डाहरू देख्दैछ त्यो जग्गामा चाहिँ। यो चाहिँ भुटानको एरिया पर्छ जति पनि छ होइन। यहाँ चाहिँ दोकानहरू पनि सानो लागिरहेको छ, हेर्नु हुँदैछ। यो जग्गाबाट चाहिँ दोकानहरू कतिवटा भाँची पनि सकेको छ। अहिले चाहिँ म जति सक्छु त्यति नै जान्छु सोच्दैछु होइन। महाकालमा मान्छेहरू भिड पनि छ अहिलेको टाइममा होइन। यो चाहिँ भुटानको एरिया हो, हेर्नु हुँदैछ। यहाँ चाहिँ तपाईँहरूलाई आउनुको लागि चाहिँ अलिकति शिवरात्रिको टाइममा आयो भने चाहिँ तपाईँहरूले पूजा चाहिँ गर्नु सक्नु हुँदैन होइन। घुमेर चाहिँ जानु सक्छ, त्यस्तो पनि होइन तपाईँहरू घुम्नु पाउँदैन, घुम्नु चाहिँ सक्छ तपाईँहरू, तर पूजा चाहिँ गर्नु सक्दैन तपाईँहरू। किन भन्दाखेरि भिडले गर्दाखेरि पूजा गर्नु सक्दैन। अहिलेसम्म मान्छे कमेको छैन, हेर्नु हुँदैछ। दोकानपाटहरू यस्तो छ यी मान्छेहरू, यो चाहिँ महाकाल जात्रीहरू हो होइन। यो जग्गामा चाहिँ खासमा भन्नु भने पूजाको टाइममा चाहिँ होइन 50 रुपियाँ गरेर जुन चाहिँ टिकट लिन्छ भुटान गभर्मेन्टले होइन, यो बाटोहरूको मेन्टेनेन्सको लागि लिन्छ खासमा भन्नु गयो भने होइन। यहाँबाट चाहिँ खासमा भन्नु भने बाँसको ब्रिजहरूको चाहिँ खासमा मान्छे लगाएर बनाएको हुन्छ होइन। यहाँ चाहिँ हर साल तपाईँको बाटो चाहिँ बनाउनै पर्छ यो खोलाले गर्दाखेरि होइन। अरू बाटो चाहिँ छैन जस्तो महाकाल जानुको लागि चाहिँ होइन, अरू बाटोहरू चाहिँ छैन। जस्तो अब तपाईँलाई जुन 15 देखि त बर्खा लागिरहेको हुन्छ यो जग्गामा जति पनि हुन्छ होइन। हेर्नु हुँदैछ खोलाहरू कस्तो छ के छ होइन। भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला होइन। अलिकति मेरो दाजुभाइ दिदीबहिनीहरू जतिजनाले पनि हेर्छ खोलाहरू हेर्नु कस्तो छ होइन। यो चाहिँ खासमा भन्नु भने भुटानबाट नै आएको यो खोला चाहिँ होइन। जति पनि यता जति पनि यो मन्दिरको ठाउँ छ यो चाहिँ सबै भुटानै पर्छ तपाईँको। यो एरियातिर चाहिँ खासमा भन्नु गयो भने ढुङ्गा ढुङ्गा छ, अलिकति राम्रोसँगले जुत्ताहरू पनि लगाएर आउनु जो पनि आउँछ होइन। खासमा भन्नु भने ठुलो महाकाल चाहिँ तपाईँको यो पहाडको माथि छ, यो पहाडको माथि छ होइन। तपाईँलाई चाहिँ यहाँ चाहिँ ट्रेकिङ गरेरै जानुपर्छ। यो जग्गामा गाडीहरू पनि जाँदैन होइन, जतिको जान्छ। यहाँ चाहिँ खासमा भन्नु भने मेला नै लागेको हुन्छ, 3 दिनको मेला लागेको हुन्छ। त्यसको बादमा तपाईँहरू आउनु सक्नुहुन्छ, 1-1.5 महिना 2 महिनासम्म चाहिँ खोलाहरू पनि आएको हुँदैन होइन। यो जग्गामा चाहिँ बाटो चाहिँ कस्तो छ तपाईँहरू हेर्नै हुँदैछ होला, अप्ठ्यारो टाइपको छ होइन यो जग्गातिर। यो दोकानको एरिया हो। यहाँ चाहिँ बाँसको ब्रिजहरू नै बेसी छ होइन यो जग्गामा चाहिँ। अहिले चाहिँ म खासमा भन्नु भने जतिको अब हुन्छ त्यतिकै नै जान्छु होइन। यो जग्गामा महाकाल जात्रीहरू जाँदैछ पनि आउँदैछ पनि यस्तै हुन्छ होइन। यो एरियातिर चाहिँ साँच्चीको भन्नु गयो भने चाहिँ यस्तै टाइपको छ।
यहाँ चाहिँ महाकाल जात्रीहरू नुहाउँदैछ पनि यतातिर चाहिँ होइन, हेर्नु हुँदैछ तपाईँहरूले यो जग्गामा चाहिँ। खासमा भन्नु भने यो जयन्ती महाकाल जो मान्छे पनि आउँछ होइन, यो चाहिँ खासमा भन्नु भने सतीको एउटा पीठ गिरेको हो, सतीको पनि होइन। तपाईँहरूलाई थाहा छ कि छैन होइन, यो चाहिँ खासमा भन्नु भने गीता पाठमा पनि लेखेको छ होइन, सस्तानीको किताबमा पनि लेखेको छ यो जयन्ती महाकाल भन्ने जग्गा चाहिँ होइन। तपाईँहरूलाई यदि जयन्ती महाकाल चाहिँ आउनु इच्छा हुन्छ होइन, तपाईँहरूलाई चाहिँ राजा भतकुवाबाट चाहिँ 15 किलोमिटर होइन जङ्गलको बाटो आउनुपर्छ। जयन्ती महाकाल चाहिँ यदि आउनु इच्छा हुन्छ तपाईँहरूलाई। यो जग्गाबाट चाहिँ हेर्नुहोस्, यो सब एरिया चाहिँ भुटानकै हो होइन, जति पनि छ यो जग्गामा चाहिँ खासमा भन्नु भने डोलोमेटको माइन्स पनि हुन्थ्यो अगाडिको टाइममा चाहिँ, अहिले चाहिँ खासमा भन्नु भने फरेस्टले चाहिँ बन्द गरिदिएको छ यो माइन्सहरू चाहिँ होइन। यो जग्गामा चाहिँ 1993मा चाहिँ खासमा भन्नु भने फ्ल्याट लागेको थियो होइन, बर्ना भएको थियो भन्नु गयो भने चाहिँ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ जुन चाहिँ कम्पनीहरू थियो डोलोमेटको, जस्तो डोलोमेट बनाउने कम्पनीहरू थियो, त्यो कम्पनीहरू चाहिँ खासमा भन्नु भने खोलाले गर्दाखेरि बिग्रियो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले त्यसको बादमा चाहिँ फरेस्टले चाहिँ बन्द गराइदिएको छ। यो चाहिँ पुरै बक्सा टाइगर रिजर्भमा पर्छ यो जयन्ती जुन चाहिँ जग्गा छ। तपाईँलाई चाहिँ जयन्तीबाट चाहिँ लगभग 5 किलोमिटर ट्रेकिङ गर्नुपर्छ। शिवरात्रिको टाइममा चाहिँ तपाईँहरू जस्तो बाटोहरू बनिएको हुन्छ, तपाईँलाई सानो महाकालसम्म चाहिँ गाडी तपाईँहरूले लाउनु पनि सक्छ होइन। नभए यसै टाइममा चाहिँ तपाईँहरूले गाडी पनि लाउनु सक्दैन, तपाईँहरूलाई ट्रेकिङै गरेर आउनुपर्छ यो जग्गामा चाहिँ। हेर्नु हुँदैछ बाटो, पहाडको बाटो हो यो। यहाँदेखि चाहिँ तपाईँको 1.5 किलोमिटर ट्रेकिङ गर्नुपर्छ ठुलो महाकालको लागि चाहिँ यो पहाडको जग्गामा।
कुत्ता को वो मार खाना भी जरूरी था।
अस्तिसम्म चाहिँ पुरै नै भिड थियो होइन। अब मेरो चाहिँ खासमा भन्नु भने 6 दिनको छुट्टीमा आएको, आज नै लास्ट हो भनेर चाहिँ म चाहिँ पूजा पनि गर्नु आएँ, खासमा ब्लग पनि बनाउनु आएको। यो चाहिँ हाम्रो महाकाल चाहिँ खासमा भन्नु गयो भने ठुलो महाकाल र सानो महाकाल चाहिँ पुरै नै भुटानमा पर्छ होइन। यहाँ भुटान गभर्मेन्टबाट पनि बसहरू दिएको हुन्छ, दबाईहरू दिएको हुन्छ ट्रिटमेन्टको लागि, जस्तो लड्यो पड्यो भने पहाडको इलाका हो त्यही लागि चाहिँ। यहाँ हेर्नु हुँदैछ कति टाढो आइसक्यो म चाहिँ। म चाहिँ आज खासमा भन्नु भने बाइकमा आएको छु, बाइक चाहिँ तल राखेको छु होइन। त्यस्तो यहाँ दोकानहरू पनि थियो, शिवरात्रि मेलामा थियो, तर उठाइदिएको छ अहिले चाहिँ दोकानहरू। हेर्नु दोकानहरू कस्तो लाग्छ यो जग्गामा। यसलाई चाहिँ भन्छ खासमा भन्नु भने जोडा पहाड। यसमा चाहिँ दुईवटा पहाड जोडिएको छ यो जग्गाबाट। तपाईँलाई देखाइ पनि दिन्छु कस्तो टाइपको छ के छ भनेर होइन। यसलाई चाहिँ भन्छ जोडा पहाड। हेर्नु हुँदैछ बाटोहरू हेर्नुहोस् कस्तो अप्ठ्यारो छ होइन, ढुङ्गाहरू छ। यिनीहरू चाहिँ झर्ना हो, हेर्नुहोस् पहाडतिर चाहिँ झर्नाहरू यस्तो हुन्छ होइन चारैतिर। भिडियो चाहिँ अलिकति लामो पनि हुन्छ होला होइन, मेरो दाजुभाइ दिदीबहिनीहरू राम्रोसँगले हेरिदिनु होला स्किप नगरिकन। किन भन्दाखेरि मलाई चाहिँ खासमा भन्नु भने अगाडिदेखि नै बनाउने इच्छा चाहिँ यो भुटानको चाहिँ भिडियोहरू चाहिँ, तर मैले चाहिँ टाइम पाउँदिनँ अब ड्युटीले गर्दाखेरि। त्यो कारणले गर्दाखेरि चाहिँ धेरै दिनपछि नै आएर म बनाउँदैछु। यिनीहरू चाहिँ दोकानहरू हो, भुटानतिरको हो दोकानहरू चाहिँ। यहाँ जति पनि दर्शकहरू आउँछ यो जग्गामा चाहिँ खासमा भन्नु भने घुम्नु पनि मजा पनि लिनु आउँछ भुटानको चाहिँ। मेरो दाजुभाइ दिदीबहिनीहरू राम्रोसँगले हेरिदिनु होला भिडियो चाहिँ स्किप नगरिकन। त दोकानतिर चाहिँ यहाँ चाहिँ खासमा भन्नु भने मालहरू चाहिँ ओपनली बिक्री गर्नु सक्छ, किन भन्दाखेरि भुटानको एरिया पर्छ नि त, त्यही लागि चाहिँ इन्डियन गभर्मेन्टले चाहिँ केही भन्नु पनि सक्दैन। खासमा भन्नु गयो भने चाहिँ यो एरियातिर चाहिँ जति पनि छ स्किप नगरिकन हेरिदिनु होला भिडियोहरू चाहिँ होइन। खासमा म चाहिँ पूजा पनि गरेर आएको मेरो दाजुभाइ दिदीबहिनी। यहाँ चाहिँ दोकानहरू छ, हेर्नु हुँदैछ कस्तो टाइपको दोकान छ छैन होइन। यता चाहिँ जात्रीहरू नुहाइधुवाइ पनि गर्दैछ, हेर्नु हुँदैछ। म चाहिँ अहिले भुटानमा छु खासमा भन्नु गयो भने। यो भिडियो चाहिँ म भुटानको बनाउँदैछु, जहाँसम्म जानु सक्छु अनि फर्केर आउँछु।
शिवरात्रिको टाइममा चाहिँ यस्तो आर्ट पनि गरेको हुन्छ, हेर्नु हुँदैछ कस्तो टाइपको आर्ट गरेको छ, कति राम्रो छ होइन। भोलेनाथको मूर्ति बनाइरहेको छ। यो चाहिँ भन्छ लामो ब्रिज, यसलाई चाहिँ भन्छ जोडा पहाड। जोडा पहाड यहाँ चाहिँ पहाड जोडिएको छ, त्यही लागि चाहिँ जोडा पहाड भन्छ। यो जग्गाबाट चाहिँ पानीको अलिक सोच पनि बेसी हुन्छ यो जग्गाबाट होइन। यो चाहिँ खासमा भन्नुभयो भने चाहिँ हाम्रो जयन्ती महाकालको चाहिँ सबसे लामो ब्रिज हो, यो सबसे लामो ब्रिज हो हाम्रो जयन्ती महाकालको चाहिँ। तपाईँहरू हेर्नु हुँदैछ यो पुल। यो पुलबाट चाहिँ हिँडेर म चाहिँ खासमा भने एक्लै भिडियो बनाउँदैछु, त्यही लागि पुलमा चाहिँ म बनाउनु सकेन होइन आफ्नो भिडियो चाहिँ। आउँदाखेरि चाहिँ म बनाउँछु यो पुलको चाहिँ होइन। पानी पनि यो जग्गामा हर टाइमै गड्डाइ बस्छ, हेर्नु हुँदैछ। पानीको कलर पनि ग्रिन छ, हेर्नु हुँदैछ। माछाहरू पनि देख्नुहुन्छ, माछाहरू पनि थुप्रै छ, हेर्नु हुँदैछ। यो चाहिँ खासमा भन्नु भने पुलबाटै नै मैले बनाएको भिडियो चाहिँ हेर्नु हुँदैछ। यो चाहिँ लामो ब्रिज, यता चाहिँ यात्रीहरू यता पनि छ। यस्तो तपाईँहरूलाई चाहिँ यो जग्गाबाट चाहिँ ट्रेकिङ गरेर आउनुपर्छ होइन। यो जग्गामा चाहिँ हेर्नु हुँदैछ लामो ब्रिज चाहिँ। यो जग्गामा चाहिँ खासमा भन्नु भने मेन्टेनेन्स गर्नुलाई राखेको हुन्छ जग्गाहरू चाहिँ। हेर्नु कस्तो जग्गा छ के छ, तपाईँहरू हेर्नै हुँदैछ। मेरो दाजुभाइ दिदीबहिनी मान्छेहरूले भाडी पनि बोकेर आउँदैछ जग्गा जग्गाबाट चाहिँ। यो पहाडको कुना कुना काप्चेबाट पनि जानुपर्छ कि। यो एरिया चाहिँ यस्तो टाइपको छ, हेर्नु हुँदैछ। एकदम सिँढी चाहिँ यस्तो हुन्छ महाकालको चाहिँ, हेर्नु हुँदैछ महाकालको सिँढी चाहिँ। मान्छेहरू उठ्दैछ पनि, हेर्नु हुँदैछ। यस्तो टाइपको लागेको हुन्छ। पुल चाहिँ उता तल छ, हेर्नुहोस् लामो ब्रिज चाहिँ यस्तो टाइपको एरिया। अहिले चाहिँ खासमा भन्नु भने म ठुलो महाकाल चाहिँ जानु सक्दिनँ कि, यहाँ माथि तपाईँको पहाड जहाँबाट उठ्छ त्यहाँसम्म मात्रै जान्छु म ट्रेकिङ गरेर चाहिँ खासमा भन्नु गयो नि। अब नेक्स्ट टाइम चाहिँ राम्रोसँगले जान्छु, त्यस्तो पनि होइन जाँदिनँ। यो चाहिँ खासमा भन्यो भने महाकालको रास्ता हो, हेर्नु हुँदैछ। यो एरियातिर चाहिँ कस्तो के छ भनेर तपाईँहरू सबै बुझ्नुहुन्छ। दोकानहरू पनि राख्छ यो जग्गामा चाहिँ होइन। यो जग्गामा चाहिँ खासमा भन्नु भने जुन चाहिँ 5 रुपियाँको चिजहरू चाहिँ 10 रुपियाँ गरेर बिक्री गर्छ कि, अलिकति खासमा भन्नु भने अब धेरै नै स्ट्रगल गरेर सामानहरू लाएको हुन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति बेसी दाम लिन्छ यो जग्गामा चाहिँ। हेर्नु हुँदैछ पहाडको एरिया, यो चाहिँ पुरै नै भुटानमै पर्छ। यो जति पनि एरियाहरू छ सबै भुटानमा पर्छ। जति पनि नर्थ बेङ्गलको चाहिँ एउटा पनि जग्गा हो यो पनि, हाम्रो जयन्ती महाकाल धाम। खासमा भन्नु भने महाकाल चाहिँ यहाँबाट उठ्छ, तपाईँहरू हेर्नु हुँदैछ यो जग्गाबाट होइन। स्ट्रगल चाहिँ धेरै गर्नुपर्छ होइन। यो चाहिँ पुरा भुटानको एरिया पर्छ यो एरियाहरू चाहिँ होइन। यो जग्गाबाट चाहिँ पुरा भुटानको एरिया पर्छ। यो यहाँबाट चाहिँ तपाईँलाई पर्छ होला 1.5 किलोमिटर जस्तो पर्छ उठ्नुको लागि चाहिँ यो जग्गामा चाहिँ होइन। हेर्नु हुँदैछ यो चाहिँ ठुलो महाकालको बाटो हो। यहाँ चाहिँ स्ट्रगल गरिरहेको छ, कतिको भिड छ तपाईँहरूले हेर्नु हुँदैछ यो जग्गामा चाहिँ होइन। स्ट्रगल गरेर चाहिँ यो एरियामा चाहिँ सब समय नै भिड बस्छ यो जग्गामा चाहिँ। यो चाहिँ ठुलो महाकालको एरिया हो। यहाँबाट चाहिँ तपाईँले ठुलो महाकाल उठ्नु सक्छ होइन। यहाँबाट चाहिँ लगभग 1.5 किलोमिटर छ होला ठुलो महाकाल चाहिँ। म चाहिँ खासमा भन्नु भने जाँदिनँ ठुलो महाकाल चाहिँ होइन। यहाँबाट चाहिँ पुरै नै रिक्सी छ होइन, पहाडमा भिडभाडमा होइन। म चाहिँ खासमा भन्नु भने अहिले तपाईँहरूलाई चाहिँ वाटरफल देखाउनु लगेको यो जग्गाबाट चाहिँ। ल वाटरफल देखाउनु लान्छु, हेर्नु हुँदैछ खोलाहरू कस्तो छ के छ। आस्ते भाइ यहाँ एकदम नानीहरू पनि आइरहेको छ तीर्थयात्रा गर्नुको लागि चाहिँ होइन। हेर्नु हुँदैछ यो चाहिँ जति पनि छ सबै इलाका नै भुटानबाट नै पर्छ होइन, भुटान गभर्मेन्टको इलाका पर्छ यो चाहिँ जति पनि छ। यहाँ त गन्दाहरू पनि धेरै गरिदिएको रहेछ होइन। पानीहरू हेर्नु कस्तो टाइपको छ यहाँ छैन होइन। तपाईँहरूलाई चाहिँ म जस्ट देखाउनुको लागि यताबाट चाहिँ म आएको। अहिले चाहिँ म जाँदैछु तपाईँहरूलाई वाटरफल देखाउनु, जुन चाहिँ खडा वाटरफल छ। योभन्दा पनि राम्रो राम्रो वाटरफल छ, तर तपाईँहरूलाई चाहिँ जस्ट एउटा सानो वाटरफल देखाउनु लाँदैछु म। भुटानको मान्छे चाहिँ खासमा भन्नु भने यताबाट आउँछ, यो जग्गाबाट। तपाईँहरूले यस्तो सिनसिनार त कहिले पनि देखेको पनि छैन होला मेरो दाजुभाइ दिदीबहिनीहरू। तपाईँहरूलाई म देखाउँदैछु, त्यही नै ठुलो कुरा हो। तपाईँहरू आउनु नआउनु, तर भिडियो चाहिँ मेरो राम्रोसँगले हेरिदिनु होला। यो चाहिँ तपाईँको हाम्रो ठुलो महाकालको चाहिँ वाटरफल हो कि यस्तो खडा वाटरफल छ, हेर्नु हुँदैछ। यताबाट चाहिँ भुटानको मान्छेहरू आउँछ। यो चाहिँ भुटानै पर्छ पुरै नै इलाका यो जग्गा चाहिँ। माथि पनि तपाईँहरू जानु सक्नुहुन्छ यो जग्गाबाट होइन, तर फिलहालमा अहिले चाहिँ म जानु सक्दिनँ, किनभनेदेखि देरी पनि भइहालेको छ बहुत। हाम्रो जयन्ती महाकाल धाम चाहिँ तपाईँहरू घुम्नु इच्छा छ, आउनु सक्नुहुन्छ तपाईँहरू होइन। यो जग्गामा चाहिँ हेर्नु कस्तो इलाका छ। यिनीहरू चाहिँ सबै भुटान पर्छ, यो चाहिँ सबै भुटान पहाड पर्छ। यो यता जति पनि छ, यो खोला नै खासमा भन्नुको भने भुटानबाट आएको हो होइन। यो जग्गामा चाहिँ होइन,